दर्शकवृन्द, इजरायली प्रधानमन्त्री बेन्जामिन नेतन्याहु विरुद्ध इन्टरपोल रेड नोटिस जारी गर्न टर्कीले गरेको औपचारिक अनुरोधसँगै इजरायल टर्की सम्बन्ध थप तनावपूर्ण बनेको छ। पश्चिम एसियामा रहेका टर्की र इजरायल दुवै अमेरिकाका सहयोगी राष्ट्र रहे पनि सिरियामा आफ्नो दबदबाका लागि अहिले यी दुई राष्ट्र सङ्घर्षरत छन्। बेन्जामिन नेतन्याहु विरुद्ध इन्टरपोल रेड नोटिस जारी गर्न आखिर टर्कीले किन अनुरोध गर्यो त? टर्कीका न्यायमन्त्री अकिन गुर्लेकले शुक्रबार दिएको जानकारी अनुसार गाजाको नाकाबन्दी तोड्ने उद्देश्यका साथ गत मे महिनामा टर्कीबाट प्रस्थान गरेको ग्लोबल समुद्र फ्लोटिला अभियानका अभियन्ताहरूलाई इजरायलले नियन्त्रणमा लिएको विषयमा टर्कीमा चलिरहेको फौजदारी मुद्दाको सिलसिलामा नेतन्याहु विरुद्ध रेड नोटिसको माग गरिएको हो। उक्त मानवीय सहायता अभियानका सहभागीहरूलाई इजरायलले समुद्रमै अवरोध गरी नियन्त्रणमा लिएर देश निकाला गरेको थियो। त्यसबेला प्रधानमन्त्री नेतन्याहुले उक्त फ्लोटिलालाई गाजाका हमास लडाकुहरूमाथि लगाइएको घेराबन्दी तोड्ने एक दुष्प्रयासको रूपमा चित्रण गरेका थिए। मानवीय सहायता फ्लोटिला टर्कीको मार्मारिस तटबाट 50 भन्दा बढी जहाजसहित प्रस्थान गरेको थियो। इजरायलले गाजामा लगाएको नौसैनिक नाकाबन्दी तोडेर पेलेस्टाइनीहरूलाई सहायता सामग्री पुर्याउने उद्देश्यले सञ्चालित यस अभियानमा अधिकारकर्मी र स्वास्थ्यकर्मीहरू सहभागी थिए। टर्कीले बेन्जामिन नेतन्याहु विरुद्ध इन्टरपोल रेड नोटिस जारी गर्न अनुरोध गरेसँगै इजरायल भने आक्रोशित भएको छ। टर्कीको यस कदमप्रति कडा प्रतिक्रिया दिँदै इजरायली प्रधानमन्त्रीको कार्यालयले टर्कीलाई पाखण्डीको संज्ञा दिएको छ। इजरायलले टर्कीका राष्ट्रपति रेसेप तैयप एर्दोगानलाई एन्टिसेमेटिक अर्थात् यहुदी विरोधी तानाशाह भन्दै उनले सिरियामा आफ्नो आक्रामकता विस्तार गर्न खोजेको आरोप लगाएको छ। इजरायलले आफ्नो सुरक्षामा आँच पुग्ने कुनै पनि गतिविधि विरुद्ध कडा कदम चाल्ने चेतावनी समेत दिएको छ। तर टर्कीको सञ्चार निर्देशनालयले इजरायली दाबीको खण्डन गर्दै नेतन्याहु सरकारको टिप्पणीलाई तथ्यहीन र राजनैतिक अपरिपक्वताको पराकाष्ठा भनेको छ। टर्कीले नेतन्याहु सरकारले चुनावी लाभका लागि सस्तो राजनीति गरिरहेको र टर्कीलाई क्षेत्रीय खतराको रूपमा चित्रण गर्ने प्रयास गरेको आरोप लगाएको छ। यस्तो उत्तेजक गतिविधिले क्षेत्रीय र वैश्विक शान्तिमा गम्भीर सङ्कट निम्त्याउन सक्ने टर्कीको चेतावनी छ। आखिर इजरायल र टर्की बीचको पछिल्लो तनावको कारण के हो? पछिल्लो तनावको मुख्य कारण गत मङ्गलबार उत्तर पश्चिमी सिरियाको इडलिब प्रान्त स्थित अबु अल दुहुर सैन्य विमानस्थलमा इजरायलले गरेको हवाई आक्रमणलाई मानिएको छ। इजरायलले उक्त विमानस्थलमा टर्कीको सम्भावित सैन्य तैनाथी रोक्न आक्रमण गरेको दावी गरेको छ भने टर्कीले त्यस्तो कुनै पनि तैनाथीको योजना नरहेको स्पष्ट पारेको छ। राजनैतिक विश्लेषकहरूका अनुसार सिरियामा टर्कीको बढ्दो भूमिकालाई लिएर इजरायल सशङ्कित छ। इस्तानबुल आयदिन विश्वविद्यालयकी विश्लेषक कनान तर्कानका अनुसार सिरियामा टर्कीको उपस्थिति सिरियाली सरकारको अनुरोधमा तालिम प्रयोजनका लागि मात्र हो। यसले कुनै पनि क्षेत्रीय सम्प्रभुताको उल्लङ्घन गर्दैन। उनका अनुसार नेतन्याहु आगामी अक्टोबरमा हुने निर्वाचनको दबावमा रहेकाले सुरक्षाको मुद्दालाई चर्काएर घरेलु राजनीतिमा पकड जमाउन खोजिरहेका छन्। नेतन्याहु विरुद्ध माग गरिएको रेड नोटिसले अन्तर्राष्ट्रिय मञ्चमा इजरायली प्रधानमन्त्रीको कूटनीतिक वैधता र छविमाथि ठूलो प्रश्न चिन्ह खडा गर्ने विश्लेषण गरिएको छ। रेड नोटिस जारी भएको अवस्थामा संयुक्त राष्ट्रसङ्घ जस्ता अन्तर्राष्ट्रिय निकायहरूमा इजरायलको प्रतिनिधित्वमा समेत नैतिक सङ्कट उत्पन्न हुन सक्ने विश्लेषकहरूको ठम्म्याइ छ। पश्चिम एसियामा इजरायल र टर्की दुवै अमेरिकाका सहयोगी मानिन्छन्। यसरी आफ्नै सहयोगी बीच बढ्दो तनावलाई लिएर अमेरिकाले पनि चिन्ता व्यक्त गरेको छ। टर्कीका लागि अमेरिकी दूत टम बराकले अबु अल दुहुर एयरबेसमा भएको इजरायली हवाई आक्रमणलाई अनावश्यक भन्दै गहिरो चिन्ता व्यक्त गरेका छन्। उनले इजरायली आक्रमणले क्षेत्रीय स्थिरतालाई अगाडि नबढाउने पनि तर्क गरेका छन्। उनले संयुक्त राज्य अमेरिकाले विगतमा र भविष्यमा पनि दुवै राष्ट्रलाई सैन्यभन्दा कूटनीतिक संवाद गर्नका लागि नै प्रोत्साहन गर्ने उनले प्रश्न पारेका छन्। तनाव कम गर्नका लागि सबै सम्बन्धित राष्ट्रसँग निरन्तर संवादमा उनको जोड छ। हवस् त आजको लागि यति नै। अर्को अङ्कमा यस्तै अर्को सामग्री सहित पुनः उपस्थित हुनेछौँ। नमस्कार।